हेलो एन्ड नमस्ते एभ्रिवान, अग्निबिट्सको अर्को भिडियोमा फेरि पनि स्वागत छ। र आजको भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेवाला छ, किनभने हामी आज CSS को फ्लेक्स बक्स बारे बुझ्नेछौँ र फ्लेक्स बक्स युज गरेर हामीले हाम्रो वेबसाइटको लेआउटहरूलाई कसरी अझ मोडर्न तरिकाले एरेन्ज गर्न सक्छौँ र लेआउटलाई कसरी म्यानेज गर्न सकिन्छ भनेर त्यसबारे हामी डिस्कस गर्छौँ र केही कोडहरू पनि लेखेर बुझ्छौँ। सो बिफोर we begin होइन, let's take few questions जुन कि बिगिनरहरूले एकदमै कमनली फेस गर्नुहुन्छ कि जसरी कि मसँग मल्टिपल डिभ छ भने let's see, यहाँ मसँग यो मेरो स्क्रिनको कन्टेनर छ र यसको भित्र मेरो मल्टिपल डिभ छ कि लाइक मैले यो पनि डिभ गरेँ एन्ड वान मोर यो पनि गरेँ, मसँग लाइक मल्टिपल डिभ्सहरू छ। अब यसलाई चाहिँ मैले साइड बाई साइड एरेन्ज गर्नु छ कि यो त मेरो लाइक एउटा माथि छ एउटा तल छ, मलाई यसरी नगरेर मलाई लाइक एउटाको साइडमा अर्को एरेन्ज गर्नु छ भने त्यो कसरी गर्ने। Then after कुरा आउँछ कि मलाई होइन यो यसलाई प्रपर एकदम सेन्टरमै गर्नु छ, तल माथि लाइक हरिजेन्टली र भर्टिकली मलाई यसलाई सेन्टर गर्नु छ, त्यो कसरी गर्ने। Then after त्यसै गरी मलाई होइन राइट लेफ्टबाट एकदम बिचतिर चाहिन्छ होइन, ठ्याक्क सेन्टरमा चाहिन्छ भने यो कसरी गर्ने होइन, यो भयो। त्यसै गरी होइन मलाई यो त ठिकै छ, मलाई टप र बटमबाट प्रपर डिस्टेन्स दिएर यो कसरी गर्ने। सो बिगिनरहरूको लागि चाहिँ यो सबै समस्या आउनु एकदमै कमन हो र यसको सल्युसन पनि खासै गाह्रो छैन है त। सो यो भिडियोमा हामीले बुझ्नेछौँ फ्लेक्स बक्सलाई कसरी युज गरेर हामीले हाम्रो वेबसाइटलाई डिजाइन गर्न सक्छौँ, त्यसको लेआउटलाई कसरी डिजाइन गर्न सक्छौँ। सो अब ढिलो नगरिकन let's get started. Okay, so सबभन्दा पहिला हामीले हेर्नुहुन्छ भने पहिला पहिलाको भिडियोमा पनि हामीले डिस्कस गरेका छौँ, हामीले पोजिसनिङहरू मिलाउन, लेआउटहरू मिलाउन हामीले इनलाइन ब्लकहरू, ब्लक एलिमेन्टहरू लाइक त्यस्तो त्यस्तो कुराहरू चाहिँ हामीले युज गरेका छौँ होइन। सो त्यो कुराहरू हुँदा हुँदा हामीलाई फ्लेक्स बक्स चाहिँ किन चाहिन्छ, राइट? एउटा क्वेसन त आउँछ होइन। इफ हामीसँग एक्जिस्टिङ कुराहरू छ भने why flex box question त आउँछ। सो त्यो भयो। सो मेन कुरा के आउँछ भन्दाखेरि अब जसरी हामीले अघि हेर्दाखेरि मलाई भर्टिकली सेन्टर गर्नु छ होइन यो पार्टलाई, जसरी कि लेट्स यो मेरो स्क्रिन छ होइन, अब मेरो right to left horizontally center भयो, ओके यो त ठिक छ। एन्ड then मलाई यो सेम कुरालाई भर्टिकली पनि सेन्टर गर्नु छ भने काइन्ड अफ त्यो इनलाइनहरू डिभहरू गरेर सेन्टर गर्दाखेरि गाह्रो हुँदो रहेछ कि त्यसमा लाइक तपाईँले 5 लाइन 4 लाइनको कोड लेख्नुहुन्छ भने यसमा तपाईँले 1 देखि 2 लाइनको लाइक एउटा दुईवटा प्रपर्टी एड गर्यो भने यसमा मजाले सकिन्छ कि। So it's kind of easier way भनौँ न। त्यसै गरी हामीलाई कार्ड्सहरू रिस्पोन्सिभ गर्नु छ भने त्यो पनि काइन्ड अफ यसमा सजिलो पर्छ कि। कार्ड्स भन्नाले अब वेबसाइटमा तपाईँले हेर्नुहुन्छ नि यस्तो छ के, यो एउटा कार्ड भयो, दुईवटा कार्ड भयो, यसमा अब तपाईँको कसै कुनै कुनैमा फिडब्याक दिएको हुन्छ, कसैमा फोटोजहरू हुन्छ होइन। सो यो कार्ड्सहरूलाई चाहिँ अब रिस्पोन्सिभ गर्नलाई चाहिँ फ्लेक्स बक्सबाट चाहिँ सजिलो हुँदो रहेछ कि, राइट? बुझ्नु भइरहेछ होइन। अब सेम होइन, यो कार्ड्सहरूलाई मलाई एकदम सेन्टरमा लिएर आउनु छ भने मलाई एक्स्ट्रा कोड लेख्नुपर्छ कि। पहिलाको लाइक प्रिभियस कुराहरूमा हेर्ने हो भने हामीलाई एक्स्ट्रा कोड लेख्नु पर्थ्यो, तर सिन्स कि अब हामीसँग फ्लेक्स बक्स छ भने योहरू बनाउन लाइक यिनीहरूलाई सेन्टर गर्न अथवा यिनीहरूको एलाइनमेन्ट, यिनीहरूको पोजिसनिङहरू मिलाउन काइन्ड अफ अलि सजिलो हुन्छ कि, अनि फ्युवर लाइन्स अफ कोड लेख्यो भने मजाले सकिन्छ के। सो अब चाहिँ हामी यो कुराहरूलाई ठ्याक्क भिएस कोडमा हामी कोड गरेर अनि हेर्छौँ है त। सो अब चाहिँ हामी भिएस कोडमा आइसकेका छौँ एन्ड भिएस कोडमा सबभन्दा पहिला मैले एउटा डिभ बनाउँछु, डिभभित्र फेरि अर्को डिभ है त। एन्ड पहिलो डिभलाई चाहिँ म एज अ कन्टेनर क्लास दिन्छु है, class is equal to container. त्यसै गरी अर्को भित्रको डिभलाई चाहिँ के दिने, let's say box भनेर मैले गरिदिएँ अथवा कार्ड गरौँ है। ओके, मैले यो कार्ड बनाएँ एन्ड अब CSS पनि म यहाँ माथि नै लेखिदिन्छु, इन्टर्नल CSS है त। स्टाइल ट्यागभित्र अब हामीसँग कन्टेनर छ पहिला, सो डट कन्टेनर है त। डट कन्टेनरभित्र यसको पहिला त ब्याकग्राउन्ड कलर चेन्ज गरौँ, ब्याकग्राउन्ड कलर एक्वा गरौँ है त, let's say aqua. त्यसपछि यसको हाइट विड्थ पनि दिइहालौँ है, height let's say 100 VH। Okay, हाम्रो स्क्रिनको जति हाइट छ त्यो पुरै कभर गर्छ। विड्थमा चाहिँ let's say 100% width cover गर्यो। एन्ड ओके let's say अब कार्डलाई डिजाइन गरौँ है। डट कार्ड छ हामीसँग, डट कार्डभित्र यसको ब्याकग्राउन्ड पहिला चेन्ज गरौँ, एलिस ब्लू के यहीँ राखिदिउँ अहिलेको लागि चाहिँ। Then after let's give some border, 1 pixel solid white or not white, let's say blue दिउँ है अहिलेको लागि। के ब्लू भयो। Then after यसमा अझ के दिन सकिन्छ, बर्डर रेडियस है, border radius 4 pixels. Then after भयो, यति गरेर हेरौँ न ब्राउजरमा गएर के आउँछ। ओके, हाम्रो बक्स चाहिँ आएको छ। ओके, बक्सको हाइट वेट पनि दिनुपर्ने रहेछ। Let's say height हामीले यसको दियौँ 300 पिक्सल्स एन्ड विड्थ भन्नाले मैले 250 पिक्सल्स दिएँ है त। अब हेरौँ। ओके, यसको background colour let's say this, nice, अब ठिक छ है त। सो यो साइड साइडमा जुन आइरहेछ नि व्हाइट व्हाइट, यसलाई हटाउँ है। यसको लागि एस्ट्रिक, एस्ट्रिकभित्र चाहिँ हाम्रो मार्जिनलाई 0 गरिदिउँ, then after padding पनि 0, त्यसै गरी बक्स साइजिङ बर्डर बक्स है त। अब ठिक छ है। यसको बर्डर नदिए पनि हुन्छ होला, और व्हाइट गरौँ है त, चाहिँ 2 पिक्सल्स ठिक छ। ओके, ओके, बर्डर पनि भिजिबल छ। हाम्रो कार्ड छ, कार्ड पछि यो छ। कार्ड अलि ठुलो छ कि कस्तो लाग्यो मलाई। ओके, होइन, ब्राउजरकै जुम भएको रहेछ। ओके, सो हाम्रो यो मेन कुरा छ होइन, हामीसँग ब्याकग्राउन्ड छ, ब्याकग्राउन्ड एउटा डिभ नै छ। Then after हामीसँग कार्ड छ, कार्डको पनि एउटा सेपरेट डिभ छ। एन्ड पहिला चाहिँ हामीलाई लामो प्रोसेस गर्नु पर्थ्यो क्या सेन्टरमा गर्नलाई। अब यहाँ चाहिँ हामी के गर्छौँ भन्दाखेरि हाम्रो जुन प्यारेन्ट छ होइन, प्यारेन्ट भन्नाले let's say यहाँनिर यो लाइक यो सेम बक्सको हामीले इक्जाम्पल लिने हो भने यो चाहिँ हाम्रो प्यारेन्ट हो। प्यारेन्ट जुन माथिको यो बक्स छ नि मेन बर्डर, यो चाहिँ हाम्रो प्यारेन्ट हो। अनि यो प्यारेन्टभित्र भएको जति पनि कुराहरू छ हामीसँग that is हाम्रो चाइल्ड के। यो भयो चाइल्ड। अब यसलाई कसरी गर्ने, जसरी कि यो छ हाम्रो चाइल्ड हो, सेम के छैन है, यो पनि हाम्रो चाइल्ड हो, यसलाई माथि लग्छौँ यता, यो पनि चाइल्ड भयो, यो पनि हाम्रो चाइल्ड हो। एन्ड सेम गोज फर यो पनि हाम्रो बिचवाला। सो अनि not just कि हाम्रो बक्स छ भनेर चाइल्ड भएको त्यो होइन, हाम्रो जुन मेन बक्स छ त्यो चाहिँ हाम्रो प्यारेन्ट हो जहिले पनि। अनि यो मेन बक्स हाम्रो प्यारेन्ट भइसकेपछि यसको भित्र हामी जे जे पनि एलिमेन्टहरू, जे पनि ट्यागहरू, डिभहरू अथवा एनी ट्याग हामी जे पनि युज गर्छौँ भने त्यो हाम्रो यो बक्सको चाइल्ड हुन्छ क्या। अनि सेम गोज फर फ्लेक्स बक्सलाई इम्प्लिमेन्ट गर्नु छ भने हाम्रो जुन मेन बक्स छ राइट, अब यो केसमा चाहिँ हाम्रो मेन बक्स भनेको यो बाहिरवाला हो है, यो मेन बक्स बाहिरवाला हो। सो हामीलाई फ्लेक्स बक्सको सबै प्रपर्टिज चाहिँ यसमै हाल्नुपर्छ है। फ्लेक्स बक्सको प्रपर्टी यसमा हाल्ने है त। लाइक अब जुन हाम्रो मेन बक्स छ बाहिरको त्यसमा चाहिँ फ्लेक्स बक्स हाल्ने, अनि त्यो लाइक यसमा हालेको फ्लेक्स बक्सका प्रपर्टीहरू यसको भित्र भएको चाइल्डहरूमा इम्प्लिमेन्ट हुन्छ कि। ओके, बुझिन्छ होइन? सो गाह्रो छैन है, एकदम सिम्पल छ। हामीले प्यारेन्टमा चाहिँ हाम्रो फ्लेक्स बक्सका प्रपर्टीहरू इम्प्लिमेन्ट गर्छौँ अनि त्यो प्यारेन्टभित्र भएको जति पनि चाइल्डहरू छ त्यो सबैमा चाहिँ त्यो प्रपर्टी इम्प्लिमेन्ट हुन्छ कि। So let's see on VS Code. अब यहाँ चाहिँ हाम्रो प्यारेन्ट भनेको हाम्रो कन्टेनर हो। सो हामीले डिस्प्ले फ्लेक्स चाहिँ हामी यसमा गर्छौँ, डिस्प्ले फ्लेक्स भयो। त्यसपछि if let's say अहिले चाहिँ केही पनि हुँदैन के, अब मलाई सपोज कि सेन्टरमा गर्नु छ होइन, लाइक राइट र लेफ्टबाट चाहिँ मलाई आफ्नो कार्डलाई चाहिँ सेन्टर गर्नु छ भने म के गर्छु भन्दाखेरि जस्टिफाई कन्टेन्ट भनेर एउटा आउँछ, जस्टिफाई कन्टेन्ट मैले सेन्टर गरेँ भने यो चाहिँ मेरो बिचमा आउँछ कि। ओके, you can C होइन, मेरो राइट र लेफ्ट दुवैतिर चाहिँ इक्वल डिस्टेन्स दिएर ठ्याक्क अब्जेक्ट बिचमा आएको छ कि। ओके, त्यसै गरी इफ होइन मलाई तल माथिबाट पनि एकदम सेन्टरमा गर्नु छ भने आइटम भनेर हुन्छ एउटा, एलाइन आइटम्स, यसलाई पनि मैले सेन्टर गरेँ भने ओके यो मेरो तल माथि लेफ्ट राइट चारैतिरबाट चाहिँ सेन्टरमा आइसकेको छ। ओके, सेम गोज if मलाई होइन सेन्टरमा होइन बटममा गर्नु छ भने सेन्टर एन्ड, ओके एन्ड गऱ्यो भने ठ्याक्क तल आउँछ। त्यसै गरी मैले केही पनि राखेन भने यो माथि जान्छ। Let's say मैले यसलाई कमेन्ट गरिदिन्छु, यो बाई डिफल्ट चाहिँ माथि हुन्छ। त्यसै गरी ओके यसलाई सेन्टर गरौँ अहिलेको लागि। त्यसै गरी अर्को पनि अप्सन्सहरू तपाईँले हेर्न सक्नुहुन्छ, बेस लाइन छ, फर्स्ट लाइन, फ्लेक्स एन्ड भनेर होइन, फ्लेक्स स्टार्ट पनि छ। Let's take flex start भनेर कता आउँछ। ओके, फ्लेक्स स्टार्ट भन्नाले हाम्रो लाइक टपमै आउँछ, फ्लेक्स एन्ड गऱ्यो भने तल आउँछ होला। ओके सी होइन, फ्लेक्स स्टार्ट गऱ्यो भने लाइक हाम्रो फ्लेक्स बक्स कता स्टार्ट भइरहेछ त्यो बक्सको स्टार्टिङबाट हुन्छ, अनि फ्लेक्स एन्ड गऱ्यो भने हाम्रो बक्सको एन्ड जतातिर छ त्यहाँ गएर बस्दिन्छ। अनि अल्सो स्टार्ट एन्ड भन्नाले अब हामीले एलाइन आइटम गरेका छौँ भने यसको स्टार्टिङ र एन्डिङ भनेको भर्टिकली डिसाइड हुन्छ क्या। ओके, यसको स्टार्टिङ भनेको अब भर्टिकली टप पोजिसन जति छ, लाइक सबभन्दा माथिको टप पोजिसन त्यो भइहाल्यो, जसरी यहाँ हाम्रो युआरएल वाला पार्ट छ यसको ठ्याक्क तल यसको टप पोजिसन, स्टार्टिङ पोजिसन, अनि बटममा चाहिँ हाम्रो यसको एन्ड पोजिसन। ओके, त्यो भयो। त्यसै गरी हामीले कन्टेन्ट जस्टिफाई छ होइन, जस्टिफाई कन्टेन्ट, यसलाई पनि स्टार्ट एन्ड गर्न मिल्छ क्या। स्टार्ट गऱ्यो भने ठ्याक्क मेरो लेफ्टतिर जान्छ होइन, यसलाई सेन्टर गरिदिउँ फिलहाल, not centre, के सेन्टरमा भयो। त्यसै गरी मलाई होइन स्टार्ट होइन एन्ड गर्नु छ भने एन्डमा पनि हाल्न मिल्यो। ओके, you can C होइन। अब यो त भयो एउटाको लागि होइन। इफ मलाई सपोज होइन एउटा होइन मल्टिपल कार्ड्स छ भने let's make it, म यसलाई कार्ड 1 भनेर लेखिदिन्छु। ओके, एन्ड यसको चाहिँ अब मल्टिपल कपिज बनाऊँ। अब you can C मसँग 5वटा कार्ड छ, तर it looks very डल होइन, राम्रो बट एक लाइक एकदमै डल देखिरहेको छ, राम्रो छैन। We need some gaps. Okay, यिनीहरू कार्ड्सहरूको बिचमा हामीलाई थोरै ग्याप चाहिन्छ। सो अगेन हामी के गर्छौँ भने हामीलाई ग्याप चाहिने भनेको हाम्रो कार्डको बिचमा छ राइट। सो अब हामी के गर्छौँ भन्दाखेरि हामीले ग्याप दिनु भनेको कन्टेनरमा दिनुपर्छ कि हाम्रो कार्डको प्यारेन्ट जुन छ हामीले त्यो प्यारेन्टमा गएर दिनुपर्छ। यहाँ चाहिँ हाम्रो कार्डको प्यारेन्टको भन्दाखेरि यो चाहिँ हाम्रो कार्डको डिभ, यसको प्यारेन्ट भनेको हाम्रो कन्टेनर। ओके, सो हामी अगेन कन्टेनरमा जान्छौँ एन्ड यहाँ चाहिँ हामी ग्याप हुन्छ, हाम्रो ग्याप दिएर let's say 10 pixels. Okay nice, अझ दिन सकिन्छ होला, let's say 20 pixels दिउँ है त। ओके, यसरी तपाईँले ग्यापहरू दिन मिल्छ। एन्ड अब चाहिँ होइन यसलाई एन्डबाट होइन let's say म सेन्टरबाट गर्छु। सेन्टरमा राख्यो भने अब यो मेरो ठ्याक्क सेन्टरमा आउँछ। अनि मैले कार्ड if कम गर्छु भने, लाइक कम या बेसी गऱ्यो भने त्यो हिसाबले आफै एडजस्ट हुन्छ कि। लाइक कार्ड घट्यो, त्यो हिसाबले आफ्नो लाइक यिनीहरूले चारैतिरबाट आफ्नो कति डिस्टेन्सहरू चाहिँ मिलाइहाल्यो कि। सो फ्लेक्स बक्स युज गरेर हामीलाई यो बेनिफिट चाहिँ पाउँछ, राइट? अगेन अब यसमा के गर्न सकिन्छ भन्दाखेरि let's say मैले अझ कार्ड थपेँ कि, मसँग चारवटा होइन, let's say छ सातवटा आठैवटा छ अरे। ओके, अब यहाँ त कुरा बिग्रिरहेछ है। के बिग्रिरहेछ? हाम्रो विड्थ, कार्डको विड्थ बिग्रिरहेछ। ओके, सो यो नबिगडोस् होइन, अनि यसरी राम्रो पनि देखिरहेको छैन मलाई, लाइक एक लाइनमा तिनवटा चारवटा मात्र देखाउनु छ, बाँकीहरू तलै जाओस् होइन। लाइक एउटा रोमा नभएर दुईवटा तिनवटा रो ल्याओस्, तर राम्रोसँग एरेन्ज भएर बसोस् के। त्यो हिसाबले गर्नु छ भने हामीसँग अर्को एउटा आउँछ प्रपर्टी फ्लेक्स ऱ्याप भनेर के। फ्लेक्स ऱ्याप, अनि मैले ऱ्याप अन गरिदियो भने ओके, अब यसको हाइट विड्थ केही पनि बिग्रिँदैन, जस्ट यो आफ्नो लाइक जति एरिया छ लाइक अटाउने जति चाहिँ सिङ्गल रोमा अटाउँछ, अनि if single रोमा अटाइरहेको छैन भने त्यो आफै तलपट्टि जान्छ कि सेकेन्ड रोमा। ओके, यसलाई अझ क्लियरली बुझ्नलाई हामीले यहाँ इन्सपेक्ट गरेर हामी हेर्न सक्छौँ। Let's see responsiveness गरौँ है, यसको चेक गरौँ। एन्ड यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, म यसलाई रेस्पोन्सिभ हेरौँ। ओके, यहाँ चाहिँ अब सेन्स के होइन, मेरो एउटै लाइनमा अटाइरहेछ मजाले सबै छ होइन। हामीसँग कतिवटा छ? 1 2 3 4 5 6 7 8वटा, ठ्याक्क 8वटा छ होइन। अब म जसरी जसरी विड्थ कम गर्दै जान्छु, विड्थ कम भएको कुरा चाहिँ यहाँ माथि डाइमेन्सन्समा तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ विड्थ र हाइट दिएको छ। मैले यहाँ जसरी विड्थ घटाइरहेको छु घटाइरहेको छु घटाइरहेको छु, अनि ठ्याक्क ओके, यहाँ जुन बेला चाहिँ ठ्याक्क अब मेरो लाइक अटाइरहेको छैन होइन, कार्ड लाइक पुरा आठवटै मेरो एउटा लाइनमा अटाइरहेको छैन भने अब नअटाउनेवाला चाहिँ ठ्याक्क तल गइदियो कि आफै। त्यस्तै म कम गर्दै जान्छु अनि नअटाउने जति सबै तल सिफ्ट हुन्छ कि। ओके, you can C होइन, मेरो विड्थ घट्दै गयो यसो। ओके, अब मैले एकदमै कम गरिदिएँ भने अब एकको तल अर्को भएर आफै आउन थाल्यो है। सो let's say अब फोनको कुनै स्क्रिन लियो भने you can C फोनको स्क्रिनको एकर्डिङ आफै रेस्पोन्सिभ भयो कि। सो फ्लेक्स बक्स युज गर्नुको एउटा बेनिफिट हाम्रो रेस्पोन्सिभनेस पनि हो है। ओके, यो त भयो। लेट्स अब यति आठवटा नराखौँ, अब रिमुभ this है त। अर्को एउटा फ्लेक्स डिरेक्सनको पनि आउँछ कि। Let's say मैले फ्लेक्स डिरेक्सन, हाम्रो फ्लेक्स डाइरेक्सन छ, यसलाई चाहिँ मैले कलम गरिदियो भने let's say कलम गरेँ मैले। ओके, सो अब के भइरहेछ भन्दाखेरि दुईवटा जुम आउट गर्न मिल्छ, यसलाई चाहिँ ठुलो गरौँ बरु। ओके, सो if मैले यहाँ के गरेँ भन्दाखेरि फ्लेक्स डिरेक्सन कलम गरेँ भने अब मेरो एउटा डिफ छ होइन, लाइक एउटा कार्ड छ, एउटा कार्ड चाहिँ मेरो एउटा रोमा आउँछ, then after मेरो जुन सेकेन्ड कार्ड छ यो सेकेन्ड कार्डको लागि चाहिँ तलपट्टि जान्छ कि। त्यसै गरी मैले कार्ड थप्यो भने फेरि त्यो सेकेन्डको तल जान्छ, अर्को थप्यो भने त्यो फेरि थर्डको तल जान्छ कि। Let's add one more, दुईवटा थपौँ है। ओके, अब यहाँ चाहिँ किन भइरहेछ भन्दाखेरि हामीले ऱ्याप अन गरेका छौँ होइन, ऱ्याप अन नै राख्नुपर्छ। हाइट चाहिँ हामीले फिक्स गर्दैछौँ, त्यही भएर 100 भिएच छ होइन, यसलाई चाहिँ हटाइदिउँ हाइटलाई एकछिन। ओके, सी हाइट हटाउने बित्तिकै अब हाम्रो मजाले स्क्रोलेबल पनि छ होइन, सेन्टरमा छ, मजाले स्क्रोलेबल छ। अनि यही डाइरेक्सनलाई चाहिँ मैले इफ र गरिदियो भने अब मेरो यो लेफ्ट टु राइट जान्छ कि। अनि अल्सो र लाइक फ्लेक्सको direction by default left to right नै हुन्छ है, तर यसलाई चेन्ज गर्न चाहिँ मिल्छ है। जस्तै र रिभर्स गरिदियो भने अब मेरो डाइरेक्सन रिभर्स हुन्छ। अब यो कसरी बुझ्ने भन्दाखेरि लाइक अब भयो कि भएन त्यो कसरी थाहा पाउने, सो त्यसको लागि के गरौँ भन्दाखेरि यो 1लाई 2 गरौँ, यो 3, then after this one 4, अनि यो चाहिँ 5 हुन्छ है। हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट भ्याल्यु भयो। अब you can see here यहाँ चाहिँ पहिला कार्ड 5बाट स्टार्ट भएको छ कि। Let's see direction, हाम्रो फ्लेक्स डिरेक्सन चाहिँ र रिभर्स छ। सो यो उल्टाबाट पछाडिबाट स्टार्ट हुन्छ। सो सुरुमा चाहिँ हाम्रो कार्ड 5 छ, then 4 3 2 1 गरेर छ कि। सेम गोज फर हामीसँग कल्युमको लागि के। कल्युम गऱ्यो भने हाम्रो 1 2 3 4 गरेर आउँछ। You can C 1 छ, then 2 then 3 then 4 5 1 गरेर छ। अनि कल्युम रिभर्स गऱ्यो भने, कल्युम रिभर्स गरिदियो भने पहिला 5 आउँछ, then 4 आउँछ, then 3 2 1, त्यसरी रिभर्स लाइक उल्टो अर्डरमा चल्छ कि। सो अब एकछिन यसलाई हटाऊँ।
अब एउटा सिङ्गल कार्ड लिएर हेरौँ है, के के कुराहरू एक्स्ट्रा पनि छ। Let's remove this. मैले कमेन्ट गरिदिएँ, हटाउन चाहिँ प्रपर पुरा हटाएको छैन, यसलाई चाहिँ फुल गरिदिउँ है त। एन्ड now अब के गर्न सकिन्छ भने अब हामी कार्डसँग के के कुराहरू एक्सपेरिमेन्ट गरौँ है। यसमा चाहिँ let's say flex shrink छ होइन, let's start with flex ग्रोबाट गरौँ है। फ्लेक्स ग्रो अनि यसलाई मैले 1 गरेँ भने let's see के हुँदो रहेछ। Okay nice. So यसले चाहिँ फ्लेक्स ग्रोले बेसिकली के गर्दो, ओके we have column यहाँ होइन, यसलाई हटाएर हेरौँ पहिला। ओके, फ्लेक्स ग्रोले के गर्दो रहेछ भन्दाखेरि हाम्रो टोटल विड्थ कभर गरिदिरहेको छ कि, and not just width. If मैले यसलाई कलम गरेँ भने लाइक रिभर्स हटाइदिउँ पहिला त, नो रिभर्स एउटा मात्र छ। कलम छ भने यसले कलममा पुरा तलदेखि माथि कभर गरिदिन्छ, माथिदेखि तल। अनि इफ र छ भने, र भन्नाले ओके मैले यो फ्लेक्स डाइरेक्सन हटाएँ भने बाई डिफल्ट चाहिँ डिरेक्सन लेफ्ट टु राइट हुन्छ रमा है त। सो त्यो लेखेँ नलेखे पनि फरक पर्दैन। ओके, तर फेरि कतिजनालाई भन्नुहुन्छ होइन हामीलाई त र लेख्नु छ भने र लेखिहालौँ, केही छैन है त। र गऱ्यो भने लेफ्ट टु राइट हाम्रो बेसिक त्यो बाई डिफल्ट डिरेक्सन हुन्छ, त्यो डिरेक्सन फलो गरेर यसले पुरै कभर गरिदिन्छ। Okay, and so like basically बुझ्ने कुरा के छ भन्दाखेरि यसमा बुझौँ, अर्को बनाऊँ है। यहाँ आएर मेरो स्क्रिन छ यता, यो चाहिँ मेरो स्क्रिन भयो, अलिक पर राखौँ है। यो मेरो स्क्रिन भयो, स्क्रिनभित्रको मेरो यो सानो कार्ड भयो। अब मैले फ्लेक्स ग्रो गरेँ भने यसले के गर्छ भन्दाखेरि मेरो अब सिन्स रमा छ भने फ्लेक्स डिरेक्सन र छ भने यसले लेफ्ट टु राइट चाहिँ पुरै एरिया कभर गर्छ, त्यसलाई लाइक खाली स्पेस चाहिँ छुट्नै दिँदैन क्या, त्यो कुरा हुन्छ। ओके, एन्ड यसलाई चाहिँ रेस्पोन्सिभ गर्ने हो भने लाइक let's see, मैले रेस्पोन्सिभनेस चेक गर्ने हो भने यो मेरो एरियाको हिसाबले आफ्नो विड्थलाई चाहिँ मेन्टेन गर्छ क्या आफै। जस्तै रेस्पोन्सिभ लियो भने मैले विड्थ बढायो भने बढी छ, लाइक घटायो भने घट्दै गइरहेछ क्या। सो स्क्रिन साइजसँग एडेप्टिभ छ, मजाले काम गर्छ क्या। सो त्यो भयो। एन्ड अब अर्को चाहिँ हामीसँग श्रिङ्क भनेर हुन्छ क्या, ग्रो त भयो है, यसलाई पनि हटाऊँ। Then after not grow, अब हुन्छ हाम्रो फ्लेक्स श्रिङ्क भनेर, फ्लेक्स श्रिङ्क। ओके, श्रिङ्कलाई चाहिँ 0 गरौँ अनि यसलाई चाहिँ क्रस गरेर हेरौँ। यसको पनि होइन कन्टेनरको साइजहरू एडजस्ट गरेर हेरौँ। यसलाई सानो गऱ्यो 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 गऱ्यो, ओके श्रिङ्क हुन्छ। यो बेसिकली के छ भन्दाखेरि हाम्रो विड्थसँग चाहिँ श्रिङ्क हुँदैन कि 0 गऱ्यो भने। अनि let's say यसको भ्याल्यु मैले 1 गरिदियो भने अब हेरौँ है, अब भ्याल्यु 1 गऱ्यो भने हाम्रो विड्थ जसरी जसरी मैले कम गर्दै जान्छु यो श्रिङ्क हुँदै जान्छ कि। ओके, 0 गऱ्यो भने श्रिङ्क हुँदैन, जति हाइट विड्थ छ त्यति नै बस्छ। इफ 1 गरिदियो भने यसको विड्थ चाहिँ मजाले श्रिङ्क हुन्छ कि, लाइक स्क्रिनको विड्थसँग लाइक एडेप्टिभ भएर आफै श्रिङ्क हुन्छ। ओके, सो हामीले एक्स्ट्रा फ्लेक्स ग्रो र फ्लेक्स श्रिङ्कको बारेमा बुझौँ र अब चाहिँ हामीले यो केही हाम्रो फ्लेक्स प्रपर्टिजहरू युज गरेर एउटा चाहिँ सानो केही कुराहरू बिल्ड गरेर हेरौँ है त। सो let's make यसमै कुराहरू के के थपिदिउँ है। लेट्स चाहिँ हामीले एउटा कार्ड बनाएको थियौँ होइन, एउटा होइन, लेट्स यसलाई तिनवटासम्म राखौँ। मलाई तिनवटा चाहिन्छ है, मैले दुईवटा हटाइदिएँ। Then after यो कन्टेनरको कुरा भयो, मलाई अर्को चाहिँ एउटा नेभिगेसन बार चाहिन्छ भने let's say डिभ, डिभको भित्र हामीसँग छ पहिला त h2 भित्र केही कुराहरू लेखिदिउँ। Let's say nav बार लेखौँ न, न्याभ बार भयो। ओके, न्याभ बार यो भयो। Then after अर्को हामीसँग छ डिभ बनाऊँ, डिभको भित्र चाहिँ युएल, युएल भित्र एलआई, एलआई हामीलाई तिनवटा चाहिन्छ। Let's say एउटा होम भयो, then after about अनि कन्ट्याक्ट भनेर तिनवटा मैले बनाएँ फिलहालको लागि।
अनि यसलाई चाहिँ यता हेरौँ है। ओके, गुड टु गो, ठिक छ होइन। अब के गरौँ भन्दाखेरि सबभन्दा पहिला त युएल भित्र class is equal to nav list एउटा मैले बनाएँ। त्यसपछि यो यसमा के गरौँ, nav container यसलाई राखौँ है। Class is equal to nav container, त्यसै गरी यसलाई चाहिँ बनाइदिउँ class is equal to nav bar. Okay, nav bar, अनि यो nav title यसलाई राखौँ है। Class is equal to nav title. Okay, यति भयो। अब चाहिँ हामी स्टाइलमा आएर सबभन्दा पहिला त हाम्रो जुन nav बार छ होइन, nav बारको साइजलाई चाहिँ अलि गरौँ, ठुलो गरौँ मैले अलिकता, गुड टु गो है त। सबभन्दा पहिला त यो भर्टिकली छ होइन, यसलाई चाहिँ होरिजेन्टल बनाउनु पर्यो। होरिजेन्टल बनाउनलाई हाम्रो जुन मेन प्यारेन्ट छ होइन नेभिगेसनको प्यारेन्ट हाम्रो nav बार छ। सो हामी यहाँ चाहिँ nav बार लिन्छौँ, nav बार र nav बारको डिस्प्ले प्रपर्टी हामी गर्छौँ फ्लेक्स। ओके ओके, अलिअलि ठिक छ। अर्को चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामीलाई यसको फ्लेक्स डिरेक्सन के चाहियो भन्दाखेरि रोमा चाहिन्छ। यो पछि पछि नबिग्रोस् भनेर म अहिले नै हालिदिन्छु फ्लेक्स डिरेक्सन रो। त्यसपछि जस्टिफाई कन्टेन्ट स्पेस बिट्विन है त, स्पेस बिट्विन गऱ्यो भने हाम्रो लाइक जतिवटा छ होइन, हामीसँग एउटा H1 छ है त, अर्को डिभ छ, बाँकी त डिभको भित्रको कुरा होइन, हाम्रो मेन त हाम्रो डिभ छ नि त। न्याभको भित्र मेन यसको चाइल्ड भनेको एउटा H2 tag छ हाम्रो, र अर्को चाहिँ हाम्रो यो डिभ छ है, nav container भनेर क्लास दिएका छौँ। सो यो भयो। सो यिनीहरूको बिचमा चाहिँ लाइक यिनीहरू दुवैलाई चाहिँ एउटा एउटा कर्नरमा पठाइदिन्छ, अनि बिचको सबै स्पेस चाहिँ हाम्रो स्पेस बिट्विनको लागि भयो। त्यहीँ स्पेस इभेनली गऱ्यो भने हाम्रो चाहिँ ठ्याक्क बिचमा आउँछ क्या, यो पार्टमा पनि, यो पार्टमा बिचतिर, अनि फेरि हाम्रो यो राइट साइडमा चाहिँ इक्वली स्पेस दिएको छ क्या। अर्को आउँछ स्पेस एराउन्ड भनेर। ओके, सो यसमा चाहिँ काइन्ड अफ बिचमा चाहिँ बढी हुन्छ, साइडमा चाहिँ अलिक थोरै थोरै स्पेस गरेर यसलाई चाहिँ बेसिकली एरेन्ज गरेको हुन्छ। सो हामीले चाहिँ करेन्टली स्पेस एराउन्ड नै युज गर्छौँ। एन्ड नेक्स्ट अब चाहिँ हामीले के गर्नु पर्यो, यो होम एबाउट र कन्टेनरलाई चाहिँ यसलाई चाहिँ अब रमा गर्नु पर्यो कि यो त कलममा छ। सो यसको प्यारेन्ट के छ भन्दाखेरि nav list छ हामीसँग। सो अर्को चाहिँ हामी nav लिस्टसँग लाइक प्ले गर्छौँ। Nav list, nav लिस्टको भित्र अगेन डिस्प्ले फ्लेक्स, त्यसपछि फ्लेक्स डिरेक्सन र हुन्छ, अनि ओके ठिक छ होइन। अनि यसमा हामीलाई ग्याप पनि चाहिन्छ अलिकता, ग्याप let's say 25 pixels गरौँ, कता गयो 25 पिक्सल्स, ठिक छ। या गुड टु गो। मलाई यो अब होइन यो माथि टसेको छ, यसलाई चाहिँ बिचमा गर्नु छ भने हामीले त्यो पनि गर्न मिल्छ। त्यसको लागि चाहिँ हामीसँग आइटम लाइक एलाइन आइटम भनेर छ, एलाइन आइटम्स सेन्टर आउनु पर्ने होइन, हाइट ओके हाइट पनि दिनु पर्ला I guess, height let's say 100% गऱ्यो भने ओके अब आउँछ। अनि अगेन यो 100% भन्दाखेरि हाम्रो प्यारेन्टको 100% है, हाम्रो प्यारेन्टको भन्दाखेरि nav container, so nav कन्टेनरको 100% height cover गर्छ कि यसले। ओके त्यो भयो। अनि यसको चाहिँ अलिक थोरै हाइट दिउँ है nav बारको, nav बारको हाइटलाई मैले थोरै बढाउँछु, let's say कति पिक्सल्स दिउँ ल, 60 पिक्सल्स, अलि धेरै भयो होइन, 40 50 दिउँ न, 50 ठिक छ है त। ओके 50। अनि अगेन अब यो माथि टसिरहेछ भने यसलाई चाहिँ म के गर्छु भन्दाखेरि एलाइन आइटम्स सेन्टर, ठिक छ, पर्फेक्ट, यो भयो। अनि अब यो मलाई यो ब्ल्याक डटहरू छ नि, यो डटहरू पनि चाहिएन भने यसको लागि हामीसँग के गर्नुपर्छ भन्दाखेरि डट nav बार अथवा यसलाई युनिभर्सली पनि गर्न मिल्यो। एलआई छ, एलआईको चाहिँ अब okay list style none, okay list style गऱ्यो भने नन। अनि अब सिन्स एलआई चाहिँ मैले एलआईमा डाइरेक्ट इम्प्लिमेन्ट गरेको छु, सो मैले कतै पनि एलआई युज गरेँ भने अब डट चाहिँ आउँदैन है। सो यो चाहिँ हाम्रो अलमोस्ट एउटा बेसिक वेब पेज जस्तो देखिन थालेछ। सो आजको लागि चाहिँ यति नै। हामीले आजको भिडियोमा फ्लेक्स बक्सको बारेमा बुझ्यौँ, फ्लेक्स बक्स युज गरेर हामीले कसरी रिस्पोन्सिभ लेआउट्सहरू डिजाइन गर्न सक्छौँ त्यो कुराहरू बुझ्यौँ होइन। एन्ड यसपछिको भिडियोमा चाहिँ हामीले सिएसएस ग्रिडको बारेमा डिस्कस गर्छौँ। अल्सो फ्लेक्स बक्स अनि ग्रिड चाहिँ दुईवटा मोस्ट इम्पोर्टेन्ट टपिक हो हाम्रो सिएसएसको। सो जबसम्म त्यो अर्को भिडियो आउँदैन यसलाई चाहिँ मजाले दुई तिनचोटि हेरेर प्र्याक्टिस गर्नु होला। And will see you in the next one.